नमस्कार। तपाईंको मन कसले चलाउँछ? तपाईं आफैले होइन? आजको यो व्याख्यान हाम्रो समाज, शिक्षा र मिडियाले हाम्रो सोचलाई कसरी प्रोग्राम अर्थात् निर्देशित सोचमा राखिन्छ भन्ने एउटा गहिरो विश्लेषण हो। यो सहज हुने छैन, तर ज्ञान कहिल्यै सहज हुँदैन। र मलाई अहिले नै तपाईंलाई स्पष्ट चेतावनी दिनुपर्छ, यसले तपाईंलाई असहज बनाउनेछ। यो कुनै आघातपूर्ण वा अपमानजनक कुरा भनेर होइन, बरु एउटा यस्तो गहन सत्य उज्यालोमा ल्याउने प्रयास हो जसलाई हामीले कहिले प्रश्न गर्न सक्दैनौँ। म आज त्यो एउटा मौलिक धारणा हटाउन लागिरहेको छु जसमा हामी सबै आधारित छौँ। मेरो विचार मेरा आफ्नै हुन् भन्ने भ्रम। र यो भ्रम टुटेपछि तपाईंले संसारलाई पुरै फरक ढङ्गले हेर्नुहुनेछ। अधिकांश मानिसहरू विश्वास गर्छन् कि उनीहरू स्वतन्त्र विचारक हुन्। उनीहरू सोच्छन्, म विकल्पहरूबीच छनौट गर्न सक्छु, राय व्यक्त गर्न सक्छु, अधिकारसँग असहमत हुन सक्छु, त्यसैले म स्वतन्त्र विचारक हुँ। तर म यहाँ भन्न चाहन्छु, त्यो विश्वास गलत छ। यो कुनै अपमान होइन। म भनिरहेको छैन कि तपाईँ मूर्ख वा कमजोर बुद्धिका हुनुहुन्छ। म भनिरहेको छु, तपाईंले स्वतन्त्र विचारको रूपमा अनुभव गर्नुहुने कुरा वास्तवमा पुरै अर्कै कुरा हो। तपाईंले स्वतन्त्र विचारको रूपमा अनुभव गर्नुहुने कुरालाई सीमित संज्ञान भनेर वर्णन गर्न राम्रो हुन्छ। र त्यसको मतलब के हो? यसको अर्थ तपाईँ स्वीकार्य व्याख्याहरू, भावनात्मक प्रतिक्रियाहरू र नैतिक निष्कर्षहरूको सावधानीपूर्वक निर्मित दायराभित्र काम गर्नुहुन्छ। तपाईंलाई लाग्छ कि तपाईँ स्वतन्त्र रूपमा सोच्दै हुनुहुन्छ, तर वास्तवमा तपाईँ एक सीमित ढाँचाभित्र सोच्दै हुनुहुन्छ। र त्यो ढाँचा तपाईंलाई अदृश्य छ, किनभने तपाईँ जीवनभर त्यसभित्र नै हुनुहुन्छ। र तपाईंको वरिपरिका सबै मानिसहरू पनि त्यही ढाँचाभित्र छन्। त्यसैले यो वास्तविकता जस्तै महसुस हुन्छ, किनभने यो कुनै षड्यन्त्र होइन। त्यहाँ कुनै गुप्त समूह कोठामा बसेर तपाईंले के सोच्न पाउनुहुन्छ भनेर निर्णय गर्दैन, किनभने षड्यन्त्रहरू वास्तवमा सान्त्वनादायी हुन्छन्। षड्यन्त्रहरू सान्त्वनादायी हुन्छन् किनभने यदि त्यहाँ खलनायक छ भने तपाईँ त्यो खलनायकसँग लड्न सक्नुहुन्छ। तर मैले वर्णन गर्दै गरेको कुरा त्योभन्दा धेरै मौलिक छ। यो सभ्यताको आवश्यकता नै हो। ठूलो जटिल समाजहरूले काम गर्न सक्दैनन् यदि प्रत्येक व्यक्तिले वास्तविकतालाई स्वतन्त्र रूपमा व्याख्या गर्छ भने। यसबारेमा केही क्षण सोच्नुहोस्। यदि सबैको सही र गलत, सत्य र न्यायको बारेमा पूर्ण रूपमा अद्वितीय व्याख्या हुन्थ्यो भने समाज अराजकतामा ढल्थ्यो। त्यसैले सभ्यताले के गर्छ, जुन साँच्चै चलाख हो, त्यो हो पूर्वानुमेयता सिर्जना गर्नु। र पूर्वानुमेयता आज्ञापालन होइन, शक्तिको प्राथमिक उद्देश्य हो। त्यसैले यहाँको फरक बुझ्नुहोस्, किनभने यो महत्त्वपूर्ण छ। आज्ञापालन भनेको अपरिष्कृत हो। आज्ञापालनको अर्थ म तपाईंलाई के गर्नुपर्छ भन्छु र तपाईंले त्यसो गर्नुहुन्छ, किनभने तपाईँ सजायसँग डराउनुहुन्छ। तर त्यो खर्चिलो र अस्थिर छ र यसले प्रतिरोध सिर्जना गर्छ। पूर्वानुमेयता भनेको सुरुचिपूर्ण हो। पूर्वानुमेयताको अर्थ म विश्वसनीय रूपमा भविष्यवाणी गर्न सक्छु कि तपाईँ सूचनाप्रति कसरी प्रतिक्रिया दिनुहुन्छ। यदि म तपाईँको प्रतिक्रियाहरूको पूर्वानुमान गर्न सक्छु भने मलाई तपाईँलाई बाध्य गर्नु आवश्यक पर्दैन। म साधारण रूपमा तपाईँलाई मार्गदर्शन गर्न सक्छु।
त्यसैले यो प्रणाली मानव इतिहासभर कसरी विकसित भयो भन्ने कुरा गरौँ। यो एक रमाइलो कथा हो। यसले शक्ति वास्तवमा कसरी काम गर्छ भन्ने बारे गहन केही देखाउँछ। ऐतिहासिक रूपमा शक्ति हिंसाबाट सुरु भयो। यदि तपाईँले राजा वा प्रमुख वा जो पनि जिम्मेवार थिए उनीको आज्ञा उल्लङ्घन गर्नुभयो भने तपाईँलाई शारीरिक रूपमा सजाय दिइन्थ्यो। त्यो विधिले केही समय काम गर्यो, तर त्यो खर्चिलो र अस्थिर थियो। हिंसाले प्रतिरोध सिर्जना गर्छ। जब तपाईँले मानिसहरूलाई आज्ञा पालन गराउन कोब्याउनुहुन्छ वा मार्नुहुन्छ, तपाईँले शहीदहरू सिर्जना गर्नुहुन्छ र रिस सिर्जना गर्नुहुन्छ र अन्त्यमा विद्रोह सिर्जना गर्नुहुन्छ। र जुन पनि शक्ति प्रणाली स्थिर हिंसामा निर्भर हुन्छ, त्यो थकाउने हुन्छ। तपाईँलाई सेना, जेलहरू र जल्लादहरू चाहिन्छ। निरन्तर विद्रोहको लागि हेर्दै रहनु दीर्घकालीन रूपमा टिकाउँदैन। समय बित्दै जाँदा सफल समाजहरूले हिंसाभन्दा धेरै कार्यकुशल कुरा पत्ता लगाए।
त्यो आविष्कारले सबै कुरा परिवर्तन गर्यो। त्यो आविष्कार विश्वास प्रणाली थियो। एकचोटि शक्तिले विश्वासहरू स्थापना गर्न सिकेपछि, जुन मानिसहरूले आफैले रक्षा गर्थे, नियन्त्रण स्वनिर्वाही भयो, जुन यसको प्रतिभा हो। तपाईलाई पहरेदारहरू चाहिँदैन यदि मानिसहरू आफैले आफ्नो रक्षा गर्दैछन् भने। धर्म प्रारम्भिक ठूलो पैमानाको मनोवैज्ञानिक अवस्थापनाहरूमध्ये एक थियो। जब म अवस्थापना भन्छु, मेरो मतलब यो सडक वा पुल जस्तै काम गर्थ्यो, तर यो मानिसहरूको दिमागभित्र निर्माण गरिएको थियो। धर्मले के गर्यो जुन साँच्चै चलाख हो, त्यो भनेको यसले नैतिक जटिलतालाई सरल दुई आधारीमा समेट्यो: भलो र बुराई, आज्ञापालन र पाप, निष्ठा र विश्वासघात। र सबैभन्दा महत्त्वपूर्ण, धर्मले आन्तरिक निगरानी गर्यो।
यदि मानिसहरूले विश्वास गर्थे कि उनीहरूलाई सधैँ भगवानले हेर्दैछन् भने तपाईलाई सबैलाई हेर्ने भौतिक पहरेदारहरू चाहिँदैनथ्यो।
त्यसैले अब तपाईसँग मानिसहरू आफ्नै विचारहरूको निगरानी गर्दैछन्, आफ्नै व्यवहारलाई नियन्त्रण गर्दैछन् र आफ्नै पापहरू रिपोर्ट गर्दैछन्, जुन वास्तविक निगरानी प्रणालीभन्दा असीम रूपमा कार्यकुशल छ। र मानिसहरूले यसप्रति रिस उठाएनन्। उनीहरू यसका लागि आभारी थिए, किनभने उनीहरूले विश्वास गर्थे कि यसले उनीहरूको आत्माहरूलाई बचाउँदैछ र उनीहरूलाई बुराइबाट जोगाउँदैछ। यो त्यो बेला हो जब शक्ति साँच्चै परिष्कृत भयो, जब मानिसहरूले उनीहरूलाई नियन्त्रण गर्ने प्रणालीको रक्षा गर्न सुरु गरे, किनभने उनीहरूले त्यो प्रणालीलाई आफ्नै मूल्यहरूसँग मिलाए। अब शिक्षाको बारेमा कुरा गरौँ, किनभने शिक्षाले यो प्रणालीलाई लिएर अविश्वसनीय डिग्रीसम्म परिष्कृत गर्यो। मलाई थाहा छ तपाईमध्ये केहीले सोच्नुहुन्छ कि शिक्षा भनेको सिक्ने र स्वतन्त्रताको बारेमा हो, तर मलाई त्यो धारणालाई चुनौती दिनुहोस्। शिक्षाले पछि धर्मले सिर्जना गरेको यन्त्रलाई परिष्कृत गर्यो र लोकप्रिय विश्वासको विपरीत शिक्षा कहिल्यै पनि प्राथमिक रूपमा अन्वेषणको बारेमा थिएन। त्यो हामीले आफैलाई सुनाउने मिथ्या कथा हो। शिक्षा मानकीकरणको बारेमा थियो। र त्यसको मतलब के हो? यसको अर्थ शिक्षाले नागरिकहरूलाई अधिकारलाई कसरी व्याख्या गर्ने, ज्ञानलाई कसरी वर्गीकरण गर्ने र कुन प्रश्नहरू सार्थक थिए र कुन प्रश्नहरू खतरनाक थिए भन्ने सिकायो। आफ्नै शिक्षाको बारेमा केही क्षण सोच्नुहोस्। तपाईले 12 वर्ष, सायद 16 वर्ष, सायद त्योभन्दा बढी शैक्षिक संस्थाहरूमा बिताउनुभयो र उनीहरूले तपाईलाई के सिकाए? उनीहरूले तपाईलाई तथ्यहरू, मितिहरू, सूत्रहरू र शब्दावली सिकाए। तर त्योभन्दा महत्त्वपूर्ण, उनीहरूले तपाईलाई तथ्यहरूको बारेमा कसरी सोच्ने र कुन तथ्यहरूले मायना राख्छन् र तपाईले कुन प्रश्नहरू सोध्न पाउनुहुन्छ भन्ने सिकाए। जिज्ञासालाई पूर्वनिर्धारित सीमाहरूभित्र मात्र अनुमति दिइन्थ्यो। त्यसैले तपाईले सोध्न सक्नुहुन्थ्यो कि प्रकाश संश्लेषणले कसरी काम गर्छ, तर तपाईले यो सोध्न सक्नुहुन्न थियो कि हामी किन 6 घण्टा पंक्तिमा बसी जानकारी सम्झिराखेका छौँ। तपाईले सोध्न सक्नुहुन्थ्यो कि दोस्रो विश्वयुद्ध कुन वर्ष सुरु भयो, तर तपाईले यो सोध्न सक्नुहुन्न थियो कि युद्धबाट कसले फाइदा उठायो र युद्धबाट कसले पैसा कमायो र हामी किन युद्ध गर्दै रहँदैछौँ। ती प्रश्नहरू सीमा बाहिर थिए। यदि तपाईले तिनीहरूलाई धेरै लगातार सोध्नुभयो भने तपाईलाई समस्याग्रस्त विद्यार्थी वा उपद्रवी वा कसैको रूपमा लेबल गरिन्थ्यो जसले कसरी काम गर्छ भनेर बुझ्दैनथ्यो। र शिक्षा प्रणालीको प्रतिभा भनेको यो हो कि यसले मानिसहरूलाई यो विश्वास दिलाउँछ कि उनीहरू गम्भीर रूपमा सोच्न सिकिरहेका छन्, जबकि वास्तवमा उनीहरूलाई धेरै विशिष्ट प्यारामिटरहरूभित्र सोच्न सिकाउँदैछन्। आधुनिक युगसम्म प्रणाली पूर्ण भएको थियो। मिडियाले भावनात्मक प्रतिक्रियाहरू मानकीकृत गर्यो र नौकरशाहीले व्यवहार मानकीकृत गर्यो र योग्यताले वैधता मानकीकृत गर्यो। सामाजिक दबावले भौतिक सजायलाई प्रतिस्थापन गर्यो, जुन बुझ्न महत्त्वपूर्ण हो। आज असहमतिलाई जेलहरू चाहिँदैन। अब मानिसहरूलाई कैद गर्नु आवश्यक पर्दैन। तपाईलाई चाहिने कुरा भनेको प्रतिष्ठामा क्षति, आर्थिक असुरक्षा र सामाजिक एकान्तता हो। र ती जेलभन्दा धेरै प्रभावकारी छन्, किनभने मानिसहरू जेलभन्दा ती कुरामा डराउँछन्। यदि म तपाईंको करियर नष्ट गर्न सक्छु र तपाईलाई सामाजिक बहिष्कृत बनाउन सक्छु र यो निश्चित गर्न सक्छु कि कसैले तपाईलाई काममा राख्दैन वा सहवास गर्दैन भने मैले तपाईलाई जेल हाल्नुभन्दा बढी प्रभावकारी रूपमा तटस्थ बनाएको हुनेछ।
अब यो बिन्दुमा केही कुरा स्पष्ट गर्नु महत्त्वपूर्ण छ, किनभने तपाईमध्ये कोहीलाई चिन्ता लाग्दैछ र सोच्दैछन्, त्यसैले हामी सबै नियन्त्रित हुँदैछौँ, हामीले के गर्ने, हामी कसरी प्रतिरोध गर्ने? किनभने प्रोग्रामिङ स्वभावतः दुष्ट छैन, यो आवश्यक छ र प्रत्येक समाजले आफ्ना सदस्यहरूलाई प्रोग्राम गर्दछ र मानव इतिहासभर यो सत्य रहेको छ। खतरा तब उत्पन्न हुन्छ जब व्यक्तिहरूले प्रोग्रामलाई वास्तविकतासँग नै मिलाउँछन्। त्यो मुख्य भिन्नता हो जुन म तपाईँले बुझाउन चाहन्छु, किनभने प्रोग्राम गरिएको हुनु र तपाईँ प्रोग्राम गरिएको हुनुहुन्छ भनेर बुझ्नु बीचको फरक छ। म तपाईँलाई एउटा उदाहरण दिन्छु। हामी सबै सहमत छौँ कि हत्या गलत हो र त्यो सहमति प्रोग्रामिङ हो, किनभने प्रकृतिको अवस्थामा कुनै व्यक्तिलाई मार्नु किन गलत हुन्छ भन्ने कुनै अन्तर्निहित कारण छैन, तर हामी यो गलत हो भनेर विश्वास गर्न प्रोग्राम गरिएका छौँ। त्यो प्रोग्रामिङ राम्रो छ। यसले हामीलाई शान्तिपूर्वक सँगै बस्न, सभ्यता निर्माण गर्न र स्थिर भए बिना बच्चाहरू हुर्काउन अनुमति दिन्छ। त्यसैले प्रोग्रामिङ आफै समस्या होइन। समस्या त्यो बेला हो जब तपाईँ प्रोग्रामिङ देख्न सक्नुहुन्न, जब तपाईँ विश्वास गर्नुहुन्छ कि तपाईँको नैतिक प्रतिक्रियाहरू, भावनात्मक प्रतिक्रियाहरू र बौद्धिक निष्कर्षहरू शुद्ध रूपमा तपाईँको आफ्नै हुन्। प्रोग्रामिङ कसरी कायम राखिन्छ भनेर बुझ्नको लागि हामीले दिमागको यन्त्रहरूको जाँच गर्नुपर्छ र त्यहाँ तीन प्राथमिक यन्त्रहरू छन्। हामी प्रत्येकलाई सावधानीपूर्वक हेर्नेछौँ। पहिलो यन्त्र भाषा हो, जुन सायद सबैभन्दा शक्तिशाली यन्त्र हो, किनभने भाषाले वास्तविकतालाई मात्र वर्णन गर्दैन, यसले के सोच्न सकिन्छ भनेर परिभाषित गर्दछ। यदि कुनै अवधारणालाई नामाकरण गर्न सकिँदैन भने यसलाई बहस गर्न सकिँदैन, र यदि कुनै प्रश्नलाई शब्दाङ्कन गर्न सकिँदैन भने यसलाई सोध्न सकिँदैन। त्यसैले निषिद्ध भाषा अस्तित्वमा छ। अधिकांश मानिसहरूले सोच्छन् कि निषिद्ध भाषा भनेको शिष्टताको बारेमा हो, जस्तै हामी केही शब्दहरू भन्दैनौँ किनभने ती असभ्य वा अपमानजनक छन्। तर वास्तवमा त्यस्तो हुँदैन। जो हुँदैछ त्यो भनेको संज्ञानात्मक नियन्त्रण हो। केही अवधारणाहरूलाई नबोल्न योग्य बनाएर अचिन्तनीय बनाइन्छ र म तपाईँलाई एउटा ठोस उदाहरण दिन्छु। धेरै समाजहरूमा त्यस्ता विषयहरू छन् जुन शिष्ट सङ्गतिमा छलफल गर्न सकिँदैन। यदि तपाईँले तिनीहरूलाई छलफल गर्ने प्रयास गर्नुहुन्छ भने तपाईँलाई तुरुन्तै पागल वा दुष्ट वा खतरनाकको रूपमा लेबल गरिन्छ। र यस प्रणालीको प्रतिभा भनेको यो हो कि मानिसहरूले यसलाई आफै लागू गर्छन्। तपाईँलाई सेन्सर बोर्डहरू चाहिँदैन जब मानिसहरूले आफै र अरूलाई सेन्सर गर्छन्। अब आफ्नै जीवनको बारेमा केही क्षण सोच्नुहोस्। त्यहाँ केही विचारहरू छन् जुन तपाईँले आफैलाई पनि पूर्ण रूपमा व्यक्त गर्नुभएको छैन, किनभने तपाईँलाई थाहा छ कि ती अनुमति प्राप्त छैनन्। ती सबै प्रश्नहरू जुन तपाईँको दिमागमा आउँछन्, जसलाई तपाईँले तुरुन्तै दबाउनुहुन्छ, किनभने तिनीहरूलाई सोद्धा तपाईँ एउटा खराब व्यक्ति वा षड्यन्त्रकारी वा कसैको रूपमा हुनुहुनेछ जसले बुझ्दैन। त्यो दमन, त्यो प्रणालीले काम गर्दैछ। यो तपाईँको आफ्नै दिमागभित्र काम गर्दैछ र तपाईँले यो आफैलाई गर्दै हुनुहुन्छ, जुन मेरो मतलब आन्तरिक नियन्त्रण हो। भाषाले फ्रेमिङ मार्फत पनि प्रत्यक्षलाई आकार दिन्छ। एउटै घटनालाई भिन्न शब्दहरू प्रयोग गरेर पूर्ण रूपमा फरक तरिकाले वर्णन गर्न सकिन्छ। कोही स्वतन्त्रता सेनानी हो वा आतंकवादी, केही सुधार हो वा विनाश, कोही अप्रलेखित हो वा अवैध। र प्रत्येक फ्रेमले भिन्न भावनात्मक प्रतिक्रिया र भिन्न नैतिक निष्कर्ष सिर्जना गर्दछ। र एकचोटि फ्रेम स्थापित भएपछि यस बाहिर हेर्न गाह्रो हुन्छ, किनभने भाषा आफैले तपाईँको सोचलाई पूर्वनिर्धारित मार्गहरूमा चलाउँछ। दोस्रो यन्त्र भावना हो, किनभने भावना तर्कभन्दा धेरै छिटो र धेरै शक्तिशाली हुन्छ। डर, रोष, अपराध र सम्बद्धताले विश्लेषणलाई छोडिदिन्छ। जब भावना सक्रिय हुन्छ, गम्भीर तर्क बन्द हुन्छ, जुन कुनै रूपक होइन। यो शाब्दिक दिमाग कार्य हो। जब तपाईँको एमिग्डाला जल्दछ, तपाईँको प्रिफ्रन्टल कर्टेक्स शान्त हुन्छ र तपाईँको प्रिफ्रन्टल कर्टेक्स त्यहाँ हो जहाँ तर्क हुन्छ। त्यसैले भावनात्मक रूपमा आवेशित जानकारीले तपाईँलाई अस्थायी रूपमा मूर्ख बनाउँछ। मिडियाले प्राथमिक रूपमा तपाईँलाई सूचित गर्दैन, त्यो यसको मुख्य कार्य होइन। यसको मुख्य कार्य भनेको तपाईँको भावनात्मक प्रतिक्रियाहरूलाई अंशाङ्कन गर्नु हो। समय बित्दै जाँदा तपाईँको स्नायु प्रणाली तपाईँले सोच्नु अघि नै प्रतिक्रिया गर्न तालिम प्राप्त गर्दछ र म तपाईँलाई यसले कसरी काम गर्छ भन्ने उदाहरण दिन्छु। तपाईँ समाचार वा सामाजिक मिडियामा स्क्रोल गर्दै हुनुहुन्छ र तपाईँले हेडलाइन देख्नुहुन्छ र तपाईँले पुरै कथा पढ्नुभन्दा अघि नै तपाईँको शरीर पहिले नै प्रतिक्रिया गर्दै हुन्छ।
तपाईंको हृदय गति बढ्छ, तपाईंको जबडा कसिन्छ, तपाईंले रिस, डर वा घृणा महसुस गर्नुहुन्छ र त्यो प्रतिक्रिया मिलिसेकेन्डमा हुन्छ, चेतन विचारभन्दा धेरै छिटो। एकचोटि त्यो प्रतिक्रिया ट्रिगर भएपछि तपाईंको चेतन दिमागले त्यसपछि भावनालाई जायज ठहर्याउन पछाडि काम गर्छ। त्यसैले तपाईंलाई लाग्छ कि तपाईं तार्किक रूपमा सोच्दै हुनुहुन्छ, तर वास्तवमा तपाईंले तपाईंमा स्थापित गरिएको भावनात्मक प्रतिक्रियालाई तर्कसँग ठहर्याउँदै हुनुहुन्छ, दोहोऱ्याउँदै र अनुकूलनबाट। र तपाईंले भित्रबाट फरक महसुस गर्न सक्नुहुन्न। यस्तो लाग्छ कि तपाईं स्पष्ट रूपमा सोच्दै हुनुहुन्छ र तार्किक निष्कर्षमा पुग्दै हुनुहुन्छ, जबकि वास्तवमा तपाईं भावनात्मक लिपि मात्र पछ्याउँदै हुनुहुन्छ। अब विज्ञापकहरूले यो एउटा शताब्दीदेखि जानेका छन्। विज्ञापन भावनात्मक अनुकूलनको बारेमा हो। तर मानिसहरूले बुझ्दैनन् कि समाचार र शिक्षाले पनि त्यस्तै काम गर्छ। तपाईंलाई केही उद्दीपनहरूप्रति निश्चित भावनात्मक प्रतिक्रिया हुन तालिम दिइरहेको हुन्छ। समय बित्दै जाँदा ती प्रतिक्रियाहरू स्वचालित हुन्छन् र तपाईंलाई लाग्छ कि ती तपाईंको प्रामाणिक भावनाहरू हुन्, जबकि वास्तवमा ती अनुकूलित प्रतिक्रियाहरू हुन्। तेस्रो यन्त्र पहिचान हो, जुन सबै यन्त्रहरूमध्ये सबैभन्दा बलियो ताला हो, किनभने पहिचान भनेको तपाईंले आफूलाई कसरी बुझ्नुहुन्छ भन्ने हो। पहिचान सबैभन्दा बलियो ताला हो। जब विश्वासहरू आत्मछविसँग मिसिन्छन्, ती विश्वासहरूलाई चुनौती दिनु आत्मघाती खतरा जस्तो लाग्छ। त्यसैले म यसको मतलब के हो भनेर वर्णन गर्छु। तपाईसँग राजनीति वा नैतिकता वा संसार कसरी चल्छ भन्ने बारे केही विश्वासहरू छन् र ती विश्वासहरू केवल अमूर्त विचारहरू मात्र होइनन्। ती विश्वासहरू तपाईंको पहिचानको भाग हुन्। तिनीहरू तपाईं को हुनुहुन्छ भन्ने सोच्नुहुन्छ त्यसको भाग हुन्। तपाईं एक राम्रो व्यक्ति हुनुहुन्छ जसले एक्समा विश्वास गर्दछ, वा तपाईं एक बुद्धिमान व्यक्ति हुनुहुन्छ जसले वाइ किन भनेर बुझ्दछ। र यसैले मानिसहरूले तिनीहरूलाई हानि पुर्याउने विचारहरूको रक्षा गर्छन्, किनभने त्यो विश्वासलाई त्याग्नु पर्दा आफूलाई विघटन गर्नुपर्छ। कल्पना गर्नुहोस्, तपाईले 20 वर्षसम्म विश्वास गर्नुभयो कि तपाईको राजनीतिक दलले न्याय र नैतिकता र राम्रो मानिसहरूलाई प्रतिनिधित्व गर्दछ। अब कसैले तपाईलाई प्रमाण प्रस्तुत गर्दछ कि तपाईको दलले भयानक केही गरेको छ, तपाईको मूल्यहरूसँग विरोधाभास हुने केही, र प्रमाण जबरजस्त छ। तपाईले कसरी प्रतिक्रिया दिनुहुन्छ? ठिक छ, यदि तपाईले प्रमाण स्वीकार गर्नुहुन्छ भने तपाईले स्वीकार गर्नुपर्छ कि तपाई 20 वर्षसम्म गलत हुनुहुन्थ्यो र तपाईले केही खराब कुरालाई समर्थन गर्दै हुनुहुन्थ्यो। तर त्यो केवल बौद्धिक समायोजन मात्र होइन, त्यो पहिचान सङ्कट हो, किनभने तपाई केवल त्यस्तो व्यक्ति हुनुहुन्न जसको गलत विश्वासहरू थिए। तपाई त्यस्तो व्यक्ति हुनुहुन्छ जसले नैतिक तर्कमा असफल भयो। त्यसैले अधिकांश मानिसहरूले गर्छन् कि उनीहरूले प्रमाणलाई अस्वीकार गर्छन्। उनीहरू कारणहरू सोध्छन् कि यो नक्कली वा पक्षपातपूर्ण वा सन्दर्भ बाहिर लिइएको छ, किनभने पहिचानलाई सुरक्षित गर्नु सत्यभन्दा बढी महत्त्वपूर्ण हो। र यो सबै क्षेत्रहरूमा हुन्छ: धार्मिक पहिचान, व्यावसायिक पहिचान, राष्ट्रिय पहिचान, विचारधारात्मक पहिचान। र पहिचान जति बलियो, प्रश्न गर्न उति गाह्रो। यसैले धर्मान्तरितहरू प्राय सबैभन्दा चरम विश्वासी हुन्छन्, किनभने उनीहरूले आफ्नो पूर्ण आत्मभावना नयाँ पहिचान वरिपरि पुनर्निर्माण गरेका हुन्छन् र यसलाई प्रश्न गर्दा उनीहरूको मनोवैज्ञानिक स्थिरतालाई खतरा हुन्छ। अब यी सबै यन्त्रहरू कसरी लागू गरिन्छ भन्ने बारेमा कुरा गरौँ, किनभने हामीले भाषा, भावना र पहिचानको बारेमा कुरा गर्यौँ, तर त्यहाँ एउटा थप तह छ जसले प्रणालीलाई पूर्ण बनाउँछ। सामाजिक लागूकरणले लुपलाई पूरा गर्दछ। र यहाँ बुझ्नु महत्त्वपूर्ण कुरा के हो भने आज अधिकांश नियन्त्रण क्षैतिज हो, ठाडो होइन। मैले के भनेको हो? ठाडो नियन्त्रण भनेको जब राजाले किसानलाई के गर्नुपर्छ भन्छ, यो माथिबाट तलको अधिकार हो। तर क्षैतिज नियन्त्रण भनेको जब किसानहरूले एक अर्कालाई नियन्त्रण गर्छन्। तपाईलाई सहकर्मीहरूले निगरानी र सच्याउँछन्, शासकहरूले होइन। तपाईका सहकर्मीहरू, साथीहरू र परिवारका सदस्यहरू नै अनुरूपतालाई लागू गर्ने हुन्छन्। बहिष्कार अन्तिम निवारक हो र मानिसहरूले सामाजिक निर्वासनबाट बच्न लगभग सबै कुरा सहन गर्नेछन्, किनभने हामी सामाजिक प्राणी हौँ र समूहबाट निकालिनु मृत्यु जस्तो लाग्छ। हाम्रो विकासवादी अतीतमा आफ्नो जनजातिबाट निष्कासित हुनुको मतलब वास्तविक मृत्यु थियो। तपाईँ एक्लै बाँच्न सक्नुहुन्न थियो। त्यसैले हामीसँग समूहबाट अस्वीकृत हुने यो गहिरो मनोवैज्ञानिक आतङ्क छ र प्रणालीले केही विश्वासहरू, प्रश्नहरू र विचारहरूलाई समूह सदस्यताको चिन्ह बनाएर त्यो आतङ्कलाई शोषण गर्दछ।
त्यसैले यदि तपाईले गलत राय व्यक्त गर्नुभयो भने तपाई केवल गलत हुनुहुन्न, तपाई अर्कै हुनुहुन्छ। तपाई अब हामी मध्येको एक हुनुहुन्न। त्यसले त्यस प्राथमिक परित्यागको डरलाई ट्रिगर गर्दछ र यो आत्मलागूकरण हुन्छ। कसैले पनि मानिसहरूलाई एकअर्कालाई नियन्त्रण गर्न भन्नु पर्दैन। उनीहरूले स्वचालित रूपमा यसो गर्छन्, किनभने उनीहरू आफै निष्कासित हुन डराउँछन्।
यसैले सामाजिक मिडियाले नियन्त्रणमा यति प्रभावकारी भएको छ। यसले को समूहभित्र छ र को बाहिर छ भन्ने तत्काल दृश्यात्मकता सिर्जना गर्दछ। एउटा गलत कथन तपाईंलाई सार्वजनिक रूपमा लज्जित गरिन्छ र एकै समयमा धेरै समुदायहरूबाट निष्कासित गरिन्छ र तपाईंको प्रतिष्ठा नष्ट गरिन्छ। त्यो सम्भावनाले सबैलाई लाइनमा राख्छ। त्यसैले यो चरणमा धेरैजनाले स्पष्ट प्रश्न सोध्दैछन् र प्रश्न हो, के प्रोग्रामिङ हटाउन सम्भव छ? र के म वास्तवमा यी यन्त्रहरूबाट बच्न सक्छु वा म भर्खरै सधैँको लागि फस्यौँ? म तपाईंलाई इमान्दार उत्तर दिनेछु र इमान्दार उत्तर हो, अधिकांश मानिसहरूको लागि होइन, तर यो सत्य हो। जागरुकतासँग मनोवैज्ञानिक लागतहरू हुन्छन् र स्थिरता स्पष्टताभन्दा अधिक आरामदायक हुन्छ र सम्बद्धता सत्यभन्दा अधिक पुरस्कृत हुन्छ। ऐतिहासिक रूपमा केवल सानो अल्पसंख्यकले स्पष्ट रूपमा हेर्न छनौट गर्छन् र त्यसपछि पनि अलि मात्र कार्यात्मक रहन्छन् र म यसको मतलब के हो भनेर वर्णन गर्छु। जब तपाईले प्रोग्रामिङ हेर्न सुरु गर्नुहुन्छ, तपाईले प्रोग्रामिङले प्रदान गरेको आराम गुमाउनुहुन्छ। अचानक नैतिक निश्चितता गाह्रो हुन्छ। सामाजिक सम्बद्धता शर्तयुक्त हुन्छ। तपाईले कथाहरूले मानिसहरूलाई कसरी सार्दछन्, भावनाहरूलाई कसरी हेरफेर गरिन्छ र भाषाले प्रत्यक्षलाई कसरी आकार दिन्छ भन्ने नोटिस गर्न सुरु गर्नुहुन्छ। एकपटक तपाईले यो देख्नुभयो भने तपाईले यसलाई नदेख्ने बनाउन सक्नुहुन्न र त्यो जागरुकता एकान्त हुन्छ, किनभने तपाईको वरिपरिका अधिकांश मानिसहरू अझै पनि प्रोग्रामभित्र काम गर्दैछन्। उनीहरूले तपाईले के पत्ता लगाउनुभयो त्यो सुन्न चाहँदैनन्। वास्तवमा जब तपाईले यो साझा गर्ने प्रयास गर्नुहुन्छ तब उनीहरू प्राय शत्रुतापूर्ण बन्छन्, किनभने तपाईले उनीहरूको मनोवैज्ञानिक स्थिरता र पहिचानको भावनालाई खतरा मोल लिइरहनु भएको हुन्छ। त्यसैले हो, प्रोग्रामिङ हटाउन सम्भव छ, तर त्यसको मूल्य छ र मूल्य भनेको तपाईले साथीहरू, आराम र तपाईको सम्बद्धताको भावना गुमाउन सक्नुहुन्छ। र तपाईले आफैलाई सोध्नुपर्छ, के त्यो मूल्य लायक छ? र अधिकांश मानिसहरूको लागि उत्तर हो छैन। त्यो ठिक छ, यहाँ कुनै नैतिक निर्णय छैन। प्रोग्रामिङसँग बस्नु जागरुकतासँग बस्नुभन्दा सजिलो छ। र अधिकांश मानिसहरूलाई छनौट दिइँदा उनीहरूले सजिलो मार्ग छनौट गर्नेछन्। तर तपाईमध्ये जो अझै पनि रुचि राख्नुहुन्छ, जसले यो कसरी काम गर्छ र यसको प्रतिरोध कसरी गर्ने भनेर जान्न चाहनुहुन्छ, म तपाईलाई जेलिट विधि भन्ने कुरासँग परिचय गराउँछु। अब म अगाडि बढ्नु अघि मैले जेलिट शब्दको मतलब के हो भनेर स्पष्ट गर्न आवश्यक छ। जब मानिसहरूले त्यो शब्द सुन्छन्, उनीहरूले प्राय सोध्छन् कि म षड्यन्त्र सिद्धान्तहरू वा गुप्त समाजहरूको बारेमा कुरा गर्दैछु। जब म जेलिट शब्द प्रयोग गर्छु, म गुप्त समूहहरू वा षड्यन्त्रहरूलाई सन्दर्भित गर्दैन। म उनी संस्थाहरूलाई सन्दर्भित गर्दैछु जुन पुस्ताहरूभर टिकिरहन्छन्। जेलिटहरू निरन्तरताद्वारा परिभाषित गरिन्छ, नैतिकताद्वारा होइन। र मैले के भनेको हो? ठिक छ, जेलिट संस्थाहरू परिवारहरू वा सङ्गठनहरू वा नेटवर्कहरू हुन् जसले लामो समयावधिमा शक्ति र प्रभाव कायम राख्छन्। यी पुरानो धन परिवारहरू वा प्रतिष्ठित विश्वविद्यालयहरू वा केही व्यावसायिक नेटवर्कहरू हुन सक्छन्। र उनीहरूलाई के फरक पार्छ भने उनीहरू दुष्ट छन् भनेर होइन, तर उनीहरूले प्रणालीहरूलाई अधिकांश मानिसहरूभन्दा फरक ढङ्गले बुझ्छन्, मौलिक रूपमा फरक हुन्छन्। तर अधिकांश मानिसहरूलाई एलिट शिक्षा वास्तवमा कस्तो हुन्छ भन्ने थाहा हुँदैन, किनभने हामीमध्ये धेरैले जीवनभर मास शिक्षा मात्र पाएका हुन्छौँ, जसले विश्वासमा जोड दिन्छ। यसले तपाईलाई इतिहास र नैतिकता र समाज कसरी चल्छ भन्ने बारेमा के विश्वास गर्ने भनेर सिकाउँछ। तर जेलिट शिक्षाले विश्वासभन्दा संरचनामा जोड दिन्छ र नैतिकताभन्दा मोडेलहरूमा र नायकत्व बिनाको इतिहासमा। विश्वासभन्दा संरचना भनेको तपाईले पुँजीवाद राम्रो वा खराब हो भनेर सिक्नुहुन्न। तपाईले पुँजीवादी प्रणालीहरूले कसरी कार्य गर्छन् भनेर सिक्नुहुन्छ। तपाईले यान्त्रिकी सिक्नुहुन्छ, नैतिकता होइन। नैतिकताभन्दा मोडेलहरू भनेको तपाईले लोकतन्त्र सबैभन्दा राम्रो प्रणाली हो भनेर सिक्नुहुन्न।
तपाईले भिन्न शासन प्रणालीहरूले कसरी सञ्चालन गर्छन् र कुन अवस्थामा प्रत्येक एक सफल हुन्छ वा असफल हुन्छ भनेर सिक्नुहुन्छ। नायकत्व बिनाको इतिहास भनेको तपाईले महान पुरुषहरू र खलनायकहरूको बारेमा सिक्नुहुन्न। तपाईले प्रोत्साहन संरचनाहरू, संस्थागत विकास र दीर्घकालीन ढाँचाहरूको बारेमा सिक्नुहुन्छ र भावनात्मक विच्छेदनलाई जानाजानी तालिम दिइन्छ। एलिट शिक्षाले सक्रिय रूपमा नैतिक तात्पर्यलाई हतोत्साहित गर्दछ, किनभने नैतिक तात्पर्यले दीर्घकालीन रणनीतिलाई बाधा पुर्याउँछ। यदि तपाईँ अन्यायको बारेमा रिस उठाउनुहुन्छ भने तपाईँ भावनात्मक रूपमा सोच्दै हुनुहुन्छ र भावनात्मक सोचले नराम्रो निर्णयमा ल्याउँछ। त्यसैले एलिट संस्थाहरूले मानिसहरूलाई निष्पक्ष रूपमा अवलोकन गर्न तालिम दिन्छन्।
अब यहाँ केही यस्तो छ जुन प्रतिवादात्मक लाग्न सक्छ, तर यो कुरा बुझ्नु अत्यन्तै महत्त्वपूर्ण छ।
त्यो हो कि एलिटहरू धेरै कडा विश्वास गर्दैनन्, उनीहरू कम विश्वास गर्छन्। म यो फेरि भन्छु, यो महत्त्वपूर्ण छ। एलिटहरू नियमित मानिसहरूभन्दा कम विश्वास गर्छन्, जुन अधिकांश मानिसहरूले सोच्ने भन्दा विपरीत हो। अधिकांश मानिसहरूले सोच्छन् कि शक्तिशाली मानिसहरूसँग बलियो विश्वासहरू र बलियो दृढ विश्वासहरू हुनुपर्छ, उनीहरूलाई शक्ति कसरी प्राप्त भयो भनेर, तर वास्तवमा विपरीत सत्य हो। एलिट शिक्षाले के सिकाउँछ भने विश्वास प्रणालीहरू उपकरण हुन्, कानुन, विचारधारा र धर्म साधनहरू हुन्, पहिचानहरू होइन। यो लचिलापनले उनीहरूलाई हेरफेर गर्न गाह्रो बनाउँछ। यदि तपाईसँग बलियो विश्वासहरू छैनन् भने म तपाईँको विश्वासहरूलाई तपाईँलाई नियन्त्रण गर्न प्रयोग गर्न सक्दिनँ। म तपाईँलाई एउटा उदाहरण दिन्छु। कसैको कल्पना गर्नुहोस् जसले लोकतन्त्र र स्वतन्त्रतामा गहिरो विश्वास गर्दछ र ती विश्वासहरू उनको पहिचानको केन्द्र हुन्। म त्यो व्यक्तिलाई हेरफेर गर्न चाहन्छु। म एउटा स्थिति प्रस्तुत गर्छु जहाँ लोकतन्त्रलाई खतरा छ र तुरुन्तै त्यो व्यक्तिले पूर्वानुमान गर्न सकिने प्रतिक्रिया दिनेछ। उनीले मैले जे पनि प्रस्ताव गरिरहेको छु त्यसलाई समर्थन गर्नेछन्, यदि मैले यसलाई लोकतन्त्रको रक्षा गर्ने रूपमा फ्रेम गरेँ भने। मैले उनको विश्वासहरूलाई उनको व्यवहारलाई मार्गदर्शन गर्न प्रयोग गरेको हुनेछ, बिना उनलाई थाहा नै नदिई। तर अब कसैको कल्पना गर्नुहोस् जसले लोकतन्त्रमा साँच्चै विश्वास गर्दैन। उनीहरूले लोकतन्त्रलाई केही फाइदा र झुकावहरू भएको धेरै सम्भावित प्रणालीहरूमध्ये एकको रूपमा मात्र बुझ्छन्। त्यो व्यक्तिलाई हेरफेर गर्न धेरै गाह्रो हुन्छ, किनभने म उनको विश्वासहरूलाई पूर्वानुमान गर्न सकिने व्यवहार सिर्जना गर्न ट्रिगर गर्न सक्दिनँ। उनीहरूले प्रश्नहरू सोध्नेछन् र प्रोत्साहनहरूको विश्लेषण गर्नेछन् र रणनीतिक रूपमा सोच्नेछन्। त्यसैले विरोधाभास के हो भने सबैभन्दा बलियो विश्वास भएका मानिसहरू नियन्त्रण गर्न सबैभन्दा सजिलो हुन्छन् र सबैभन्दा कमजोर विश्वास भएका मानिसहरू नियन्त्रण गर्न सबैभन्दा गाह्रो हुन्छन्। र यसैले एलिट शिक्षाले व्यवस्थित रूपमा विश्वासलाई कमजोर पार्दछ र यसलाई विश्लेषणात्मक ढाँचाहरूद्वारा प्रतिस्थापन गर्दछ, किनभने विश्लेषणात्मक सोच नैतिक दृढ विश्वासभन्दा अधिक उपयोगी हुन्छ। अब म तपाईंलाई एलिट सोचको एक सबैभन्दा महत्त्वपूर्ण गुणको बारेमा भन्छु, जुन अधिकांश मानिसहरूले पूर्ण रूपमा नदेखेको हुन्छ। त्यो हो चुप्पी। तिनीहरूको सबैभन्दा महत्त्वपूर्ण गुणहरूमध्ये एक हो चुप्पी र शक्ति। कम बोल्छ। यो एउटा नियम हो जुन एलिट संस्थाहरूले सिकाउँछन् र नियमित मानिसहरूले लगातार उल्लङ्घन गर्छन्। अभिव्यक्तिले प्रतिबद्धता सिर्जना गर्दछ र प्रतिबद्धताले असुरक्षा सिर्जना गर्दछ। र यसले किन मायना राख्छ? जब तपाईले सार्वजनिक रूपमा एउटा बलियो राय व्यक्त गर्नुहुन्छ, तपाईले आफूलाई एउटा स्थितिमा प्रतिबद्ध गर्नुभयो र अब तपाईले त्यो स्थितिको रक्षा गर्नुपर्छ, यद्यपि नयाँ जानकारीले सङ्केत गर्दछ कि तपाईँ गलत हुनुहुन्थ्यो। तपाईंको अहंकार सही हुनमा लगानी गरिन्छ र तपाईंको पहिचान त्यो रायसँग जोडिन्छ, जसले तपाईंलाई पूर्वानुमान गर्न सकिने र त्यसैले नियन्त्रण योग्य बनाउँछ। तर यदि तपाईँ चुप लागेर अवलोकन र सुन्नुहुन्छ भने तपाईंले सञ्चरण स्वतन्त्रता कायम राख्नुहुन्छ। तपाईंले आफ्नो स्थिति परिवर्तन गर्न सक्नुहुन्छ बिना मुख हराएर।
रणनीतिक अस्पष्टताले सञ्चरण स्वतन्त्रता संरक्षित गर्दछ।
यसैले एलिट सञ्चारहरू प्राय अस्पष्ट वा गैर प्रतिबद्ध वा सावधानीपूर्वक बचावात्मक हुन्छन्। उनीहरू असत्य भएको होइनन्, उनीहरू रणनीतिक हुन्छन्, किनभने अस्पष्टता शक्ति हो र निश्चितता कमजोरी हो। यसलाई नियमित मानिसहरूले कसरी सञ्चार गर्छन् त्यससँग तुलना गर्नुहोस्। नियमित मानिसहरूले सबै कुराको बारेमा राय व्यक्त गर्न र आफ्ना मूल्यहरूलाई लगातार सङ्केत गर्न बाध्य महसुस गर्छन्।
उनीहरूले सामाजिक मिडियामा हरेक मुद्दाको बारेमा पोस्ट गर्छन्। उनीहरू अपरिचित व्यक्तिहरूसँग बहस गर्छन्। उनीहरूले सबैलाई निश्चित गर्छन् कि उनीहरू कहाँ खडा छन् र यसले राम्रो लाग्छ। यस्तो लाग्छ कि तपाईँ प्रामाणिक र संलग्न र स्थिति लिइरहेका हुनुहुन्छ, तर रणनीतिक रूपमा यो एउटा आपत्ति हो, किनभने तपाईँले आफ्नो सबै लिभरेज दिएका हुनुहुन्छ। अब सबैलाई थाहा छ कि तपाईँलाई कसरी हेरफेर गर्ने, किनभने उनीहरूलाई निश्चित थाहा छ कि तपाईँ के विश्वास गर्नुहुन्छ र तपाईँले के मायना गर्नुहुन्छ र केले भावनात्मक प्रतिक्रिया ट्रिगर गर्नेछ। चुप्पी विचारको अभाव होइन, चुप्पी रणनीतिक स्थिति हो र एलिट संस्थाहरूले यसलाई यस्तो ढङ्गले बुझ्छन् जस्तो मास संस्कृतिले बुझ्दैन। त्यसैले अब हामीले यस व्याख्यानको केन्द्रीय दाबीलाई सम्बोधन गर्नुपर्छ। त्यो विचार हो कि तपाईँले 30 दिनमा आफ्नो दिमागको प्रोग्रामिङ हटाउन सक्नुहुन्छ। यो वाक्यांश भ्रमित गर्नेछ र त्यहाँ कुनै तटस्थ दिमाग छैन। तपाईँले सबै प्रोग्रामिङ हटाउन सक्नुहुन्न। तपाईँले गर्न सक्नुहुने कुरा भनेको प्रोग्रामिङको बारेमा सचेत हुनु हो। त्यो जागरुकताले तपाईँले जानकारी कसरी प्रशोधन गर्नुहुन्छ त्यो परिवर्तन गर्दछ, तर यसले तपाईँलाई प्रणालीबाट पूर्ण रूपमा मुक्त गर्दैन। यथार्थवादी लक्ष्य प्रोग्रामिङ हटाउनु होइन, तर प्रोग्राम गर्न नसकिने बन्नु हो। र त्यसको मतलब के हो? यसको अर्थ स्वचालित रूपमा नयाँ कथाहरू स्थापना गर्नेबाट प्रतिरोध गर्नु हो। यसलाई यसरी सोच्नुहोस्। अहिले तपाईँको दिमाग एउटा कम्प्युटर जस्तो छ, जसले स्वचालित रूपमा कुनै पनि सफ्टवेयर स्थापित गर्दछ जुन प्रस्तुत गरिन्छ। कसैले तपाईँलाई एउटा कथा देखाउँछ र तपाईँ भर्खरै यसलाई विश्वास गर्नुहुन्छ। तर यदि तपाईँले त्यो सेटिङ परिवर्तन गर्न सक्नुहुन्थ्यो कि कथाहरूले स्थापना गर्नु अघि तपाईँको स्पष्ट अनुमति चाहिन्छ भने, र त्यो हामी यहाँ प्राप्त गर्न प्रयास गर्दैछौँ। 30 दिनको ढाँचा कुनै रूपान्तरण होइन। यसले तपाईँलाई कुनै ज्ञानवान व्यक्तिमा परिणत गर्दैन। यो एउटा व्यवधान हो। र मेरो मतलब यसले सामान्यतया तपाईँको सोचलाई नियन्त्रण गर्ने स्वचालित प्रक्रियाहरूलाई व्यवधान गर्दछ र तपाईँलाई तिनीहरूलाई अवलोकन गर्न बाध्य गर्दछ। र एकचोटि तपाईँले तिनीहरूलाई अवलोकन गर्नुभयो भने तपाईँले त्यो अवलोकनलाई पूर्ण रूपमा बिर्सन सक्नुहुन्न। तपाईँ पुरानो ढाँचामा फर्कन सक्नुहुन्छ, तर तपाईँलाई थाहा हुनेछ कि तपाईँ त्यसो गर्दै हुनुहुन्छ। त्यसैले म तपाईँलाई 30 दिनको ढाँचाभित्र लैजान्छु र त्यहाँ 4 चरणहरू छन् र प्रत्येक चरणसँग विशिष्ट कार्यहरू र विशिष्ट चुनौतीहरू छन् र म के आशा गर्ने भन्ने बारेमा धेरै स्पष्ट हुनेछु। पहिलो चरणमा दिन 1 देखि 7 सम्म कार्य सरल र कठिन छ। त्यो कार्य नैतिक प्रतिवर्तहरूलाई निलम्बित गर्नु हो। जानकारीलाई तुरुन्तै राम्रो वा बुराइको रूपमा न्याय नगर्नुहोस्, तर यो वास्तवमा गाह्रो छ, किनभने नैतिक निर्णय स्वचालित हुन्छ। कसैले तपाईँलाई एउटा घटनाको बारेमा भन्छ र उनीहरूले वाक्य पनि समाप्त गर्नु अघि नै तपाईँको दिमागले पहिले नै निर्णय गरिसकेको हुन्छ कि यो राम्रो हो वा खराब, सही हो वा गलत, न्यायपूर्ण हो वा अन्यायपूर्ण। त्यो प्रतिवर्त पहिलो कुरा हो जुन तपाईँले व्यवधान गर्नुपर्छ। र यहाँ यसलाई कसरी गर्ने? जब तपाईँले त्यो नैतिक निर्णय उठ्दै गरेको महसुस गर्नुहुन्छ, केवल रोक्नुहोस्, यसलाई दबाउनुहोस्। यो पाखण्ड नगर्नुहोस् कि तपाईँले यसलाई महसुस गर्नुहुन्न। यसलाई मात्र नोटिस गर्नुहोस् र त्यसपछि आफ्नो निष्कर्षलाई ढिला गर्नुहोस् र केही राम्रो हो वा खराब भन्ने नजान्ने असहजतासँग बस्नुहोस्। यसले नराम्रो महसुस गराउनेछ। असहजता अपेक्षित छ, किनभने नैतिक निश्चितता हामीले चिन्ता व्यवस्थापन गर्ने मुख्य तरिकाहरूमध्ये एक हो। जब हामीले केहीलाई बुराइको रूपमा लेबल गर्न सक्छौँ, हामीलाई लाग्छ कि हामीले यसलाई बुझ्यौँ। हामीलाई थाहा छ हामी कुन पक्षमा छौँ। हामी खराब मानिसहरूसँग लड्ने राम्रो मानिसहरूमध्येका एक हौँ। तर जब तपाईँले त्यो निर्णय निलम्बित गर्नुहुन्छ, तपाईँ अस्पष्टतासँग बाँकी हुनुहुन्छ र अस्पष्टताले चिन्ता सिर्जना गर्दछ र तपाईँको दिमागले निर्णय गरेर त्यो चिन्ता समाधान गर्न चाहन्छ। त्यसो नगर्नुहोस्। केवल आफ्नो भावनात्मक प्रतिक्रियाहरू अवलोकन गर्नुहोस् र ती कति बलिया छन् र कति छिटो उठ्छन् र कसरी तिनीहरूले निष्कर्ष लगाउन बाध्य गर्छन् भनेर नोटिस गर्नुहोस्।
यो अभ्यास मात्रले तपाईलाई तपाईको प्रोग्रामिङको बारेमा एक वर्ष पढ्नुभन्दा धेरै सिकाउनेछ, किनभने तपाईले यन्त्रहरूलाई वास्तविक समयमा काम गर्दै देख्नुहुनेछ।
तपाईले एउटा राजनीतिक व्यक्तिले विवादास्पद केही गरेको एउटा समाचार कथा हेर्नुहुन्छ र तुरुन्तै तपाईले रिस वा स्वीकृति महसुस गर्नुहुन्छ। केवल रोक्नुहोस् र आफैलाई सोध्नुहोस्, त्यो प्रतिक्रिया कहाँबाट आयो र किन यो यति छिटो थियो, र यदि म यसबारेमा गलत भएँ भने के हुन्छ, र यदि म गलत हुन्थेँ भने के परिवर्तन हुने थियो? तपाईले भिन्न निष्कर्षमा पुग्नु पर्दैन। मुद्दा तपाईको विश्वासहरू उल्टाउनु होइन। मुद्दा भनेको विश्वासहरू कसरी बन्छन् र भावनाहरूले तिनीहरूलाई कसरी चलाउँछन् भनेर हेर्नु हो। अब म तपाईलाई भन्छु किन यो पहिलो चरण यति असहज महसुस गर्छ। किनभने धेरै मानिसहरूले पहिलो हप्तामै छोड्छन्। उनीहरूले छोड्छन् किनभने असहजता अत्यधिक तीव्र हुन्छ। तपाईले यस चरणमा अनुभव गर्दै हुनुहुन्छ भनेको मनोवैज्ञानिक संरचना हो जसले सामान्यतया तपाईको रक्षा गर्दछ, त्यसलाई अस्थायी रूपमा अक्षम पारिएको छ। नैतिक निर्णयले एउटा कार्य सम्पादन गर्दछ। यसले तपाईलाई निश्चितता दिन्छ र निश्चितताले तपाईलाई विश्वास दिन्छ र विश्वासले तपाईलाई स्थिर, सन्देह बिना संसारमा कार्य गर्न अनुमति दिन्छ। जब तपाईले नैतिक निर्णय निलम्बित गर्नुहुन्छ, तपाईले त्यो मनोवैज्ञानिक कवच हटाउँदै हुनुहुन्छ र अचानक संसार खतरनाक र अराजक र बुझ्न नसकिने जस्तो महसुस हुन्छ। यो सामान्य छ। यो पूर्व प्रोग्राम गरिएका व्याख्याहरूको फिल्टर बिना स्पष्ट रूपमा हेर्ने अनुभव हो। अधिकांश मानिसहरूले लामो समयसम्म यो अवस्था सहन गर्न सक्दैनन्। यो आफ्नो दिमाग हराउँदैछ वा आफ्ना मूल्यहरू हराउँदैछ वा खराब व्यक्ति बन्दैछ जस्तो लाग्छ। तपाई चिन्ता गर्न सक्नुहुन्छ कि यदि तपाईले तुरुन्तै बुराईलाई निन्दा गर्नुहुन्न भने तपाई बुराईमा सहभागी हुनुहुन्छ, वा आफ्ना विश्वासहरूलाई प्रश्न गर्नु भनेको आफ्ना सिद्धान्तहरूलाई त्याग्नु हो भन्ने। तर वास्तवमा विपरीत सत्य हो। निर्णयलाई निलम्बित गर्नु भनेको मूल्यहरूलाई त्याग्नु होइन। यसको अर्थ मूल्यहरू जाँच्नु हो कि वास्तवमा ती तपाईका हुन् कि होइन। यो पहिलो हप्तामा हुने अर्को कुरा भनेको सामाजिक घर्षण हो। तपाई कुराकानीहरूमा हुनुहुनेछ जहाँ सबैजनाले बलियो रायहरू व्यक्त गर्दै हुन्छन् र तपाई चुप लाग्नुहुनेछ र मानिसहरूले नोटिस गर्नेछन्। उनीहरूले तपाईलाई पक्ष लिन धक्का दिनेछन् र तपाईले आफ्नो निष्ठा सङ्केत गर्न अत्यधिक दबाव महसुस गर्नुहुनेछ। यो हामीले पहिले कुरा गरेको क्षैतिज लागूकरण हो र तपाईको काम भनेको बहस गरेर होइन, तर केवल नैतिक प्रदर्शनमा भाग नलिएर यसको प्रतिरोध गर्नु हो। तपाई भन्न सक्नुहुन्छ, मलाई यसबारेमा पर्याप्त थाहा छैन, वा मैले यसबारेमा अझै सोचिरहेको छु, वा मलाई निश्चित छैन। र मानिसहरूले सोच्नेछन्, त्यो अनौठो छ, तर त्यो ठिक छ। पहिलो हप्ताको मुद्दा उद्दीपन र प्रतिक्रिया बीच स्थान सिर्जना गर्नु हो। त्यो स्थान हो जहाँ सोच वास्तवमा हुन्छ।
दिन 8 देखि 14 सम्म तपाई दोस्रो चरणमा सर्नुहुन्छ र यो चरण मोडेलहरूसँग रायहरू प्रतिस्थापन गर्ने बारेमा हो। को सही हो भनेर सोध्न बन्द गर्नुहोस् र प्रणालीहरूले कसरी कार्य गर्छन् भनेर सोध्न सुरु गर्नुहोस्, जुन तपाईले जानकारी प्रशोधन गर्ने तरिकामा मौलिक परिवर्तन हो। अधिकांश मानिसहरू जब उनीहरूले कुनै समस्या वा घटनासँग सामना गर्छन्, तुरुन्तै सोध्छन्, को दोषी हो, को खलनायक हो र को पीडित हो र कसको पक्षमा। तर त्यो प्रश्न, जबकि यो सन्तोषजनक महसुस गर्दछ, वास्तवमा के हुँदैछ भनेर बुझ्नमा तपाईलाई मद्दत गर्दैन, किनभने अधिकांश जटिल घटनाहरूसँग साधारण खलनायकहरू हुँदैनन्। यसको सट्टा सोध्न सुरु गर्नुहोस्, यहाँ प्रोत्साहन संरचनाहरूले कसरी काम गर्छन् र संस्थागत बाधाहरू के हुन् र दीर्घकालीन ढाँचाहरू के हुन्। म तपाईलाई एउटा उदाहरण दिन्छु। स्वास्थ्य सेवामा सङ्कट छ र लागतहरू बढ्दैछन्, मानिसहरू पीडित हुँदैछन् र ठेट प्रतिक्रिया भनेको कसैलाई दोष दिनु हो। हुन सक्छ तपाईले बीमा कम्पनीहरूलाई दोष दिनुहुन्छ वा सरकारी नियमनलाई दोष दिनुहुन्छ वा डाक्टरहरूलाई वा औषधि कम्पनीहरूलाई दोष दिनुहुन्छ, तपाईको प्रोग्रामिङमा निर्भर गर्दै। तर त्यो दोष आधारित सोचले प्रणाली बुझ्न तपाईलाई मद्दत गर्दैन। यसले तपाईलाई मात्र नैतिक रूपमा धर्मनिष्ठ महसुस गराउँछ। यसको सट्टा सोध्नुहोस्, स्वास्थ्य सेवा वित्त कसरी काम गर्छ र प्रत्येक अभिनेताका लागि प्रोत्साहनहरू के हुन् र उनीहरूले के बाधाहरू सामना गर्छन्। समय बित्दै जाँदा प्रणाली कसरी विकसित भएको छ।
जब तपाईले ती प्रश्नहरू सोध्नुहुन्छ, तपाईले नायक र खलनायकहरूको सट्टा संरचना हेर्न सुरु गर्नुहुन्छ र संरचना वास्तविकता बुझ्नको लागि नैतिकताभन्दा धेरै उपयोगी छ। प्रोत्साहनहरू पहिचान गर्नुहोस् र कारण र प्रभावको पिछा लगाउनुहोस् र आफ्ना व्याख्याहरूबाट खलनायकहरूलाई हटाउनुहोस्, जुन गाह्रो छ, किनभने खलनायक आधारित कथाहरू भावनात्मक रूपमा सन्तोषजनक हुन्छन्, तर तिनीहरू बौद्धिक रूपमा अल्छी पनि हुन्छन्। तिनीहरूले तपाईलाई सोच्न बन्द गराउँछन्। जब तपाईले खराब मान्छेलाई पहिचान गर्नुभयो, संरचनात्मक विश्लेषणले तपाईलाई सोचिरहन र कारणता श्रृङ्खलाहरू पछ्याउन र बुझ्न बाध्य गर्दछ कि अधिकांश नतिजाहरू व्यक्तिगत छनौटहरूको सट्टा प्रणालीगत शक्तिहरूको परिणाम हुन्। त्यसैले तपाईंको सोचबाट खलनायकहरूलाई हटाउने एउटा व्यावहारिक विधि। यो प्रक्रियाको सबैभन्दा गाह्रो भागहरूमध्ये एक हो। हरेक पटक जब तपाईले आफूलाई कसै व्यक्ति वा समूहलाई दोष दिँदै पाउनुहुन्छ, रोक्नुहोस् र सोध्नुहोस्, उनीहरूको व्यवहारलाई के प्रोत्साहनहरूले आकार दिँदैछन्? मानिसहरूले सामान्यतया उनीहरूका बाधाहरू र प्रोत्साहनहरू दिँदा पूर्वानुमान गर्न सकिने तरिकामा कार्य गर्छन्। त्यसैले यदि कसैले हानिकारक केही गर्दैछ भने सोध्नुहोस् कि उनीहरूको परिप्रेक्ष्यबाट त्यो व्यवहारलाई तर्कसङ्गत बनाउने के हुनेछ। यसको अर्थ हानिलाई जायज ठहर्याउनु होइन। यसको अर्थ हानि उत्पादन गर्ने प्रणालीको तर्कलाई बुझ्नु हो।
म तपाईलाई एउटा विवादास्पद उदाहरण दिन्छु। मानौँ एउटा औषधि कम्पनीले एउटा औषधिलाई यति मूल्यवान बनाउँछ कि मानिसहरूले किन्न सक्दैनन्। मानिसहरू मर्छन्। ठेट प्रतिक्रिया हो यो। कम्पनी दुष्ट छ। उनीहरूले मानिसहरूलाई मारिरहेका छन् मुनाफाको लागि। हामीले उनीहरूलाई नष्ट गर्न आवश्यक छ। त्यो खलनायक कथा हो। तर यदि तपाईले खलनायकलाई हटाएर संरचनालाई हेर्नुहुन्छ भने तपाई भिन्न प्रश्नहरू सोध्नुहुन्छ। हालको नियामक वातावरणमा औषधि कम्पनीहरूको सामना गर्ने प्रोत्साहनहरू के हुन्? पेटेन्ट कानुनले कसरी काम गर्छ? बीमा सम्झौताहरूले कसरी काम गर्छन्? औषधि विकास वित्त कसरी काम गर्छ? र यदि यो कम्पनीले फरक मूल्य निर्धारण गर्थ्यो भने के हुन्थ्यो? र जब तपाईले ती प्रश्नहरू पछ्याउनुहुन्छ, तपाईले बुझ्नुहुन्छ कि समस्या व्यक्तिगत बुराई होइन, यो प्रणालीगत डिजाइन हो। र समाधान खलनायकहरूलाई सजाय दिनु होइन, यो संरचनाहरूलाई परिवर्तन गर्नु हो। यस प्रकारको सोच भावनात्मक रूपमा असन्तोषजनक हुन्छ। यसले तपाईलाई घृणा गर्न कसैलाई दिँदैन, तर यो बौद्धिक रूपमा इमान्दार र रणनीतिक रूपमा उपयोगी हुन्छ। र यहाँ एउटा अत्यन्तै महत्त्वपूर्ण कुरा छ। एकचोटि तपाईले संरचनात्मक रूपमा सोच्न सुरु गर्नुहुन्छ भने तपाई हेरफेर गर्न गाह्रो हुनुहुन्छ, किनभने अधिकांश प्रचारले खलनायक कथाहरूमा निर्भर गर्दछ। राजनीतिज्ञ र मिडियाले तपाईलाई विशिष्ट समूहहरूप्रति रिसाउन चाहन्छन्, किनभने रिस ऊर्जादायक हुन्छ र यसले संलग्नता चलाउँछ। तर खलनायकहरूप्रति निर्देशित रिसले प्राय समस्याहरू समाधान गर्दैन। संरचनाहरूप्रति निर्देशित रिस अधिक उपयोगी हुन्छ, तर यो पनि कायम राख्न गाह्रो हुन्छ, किनभने संरचनाहरू अमूर्त हुन्छन् र अमूर्त शत्रुहरूले भावनात्मक सन्तुष्टि उत्पन्न गर्दैनन्। Separating identity from beliefs, the hardest part. अब हामी सबैभन्दा कठिन चरणमा आउँछौँ, जुन दिन 15 देखि 21 सम्मको हो र कार्य भनेको पहिचानलाई विश्वासबाट अलग गर्नु हो। यो सबैभन्दा अस्थिर पार्ने चरण हो। विचारहरू अनुप्रस्थ हुनुपर्छ। तपाईले आफूलाई विघटन अनुभव नगरी स्थितिहरूलाई खारेज गर्न इच्छुक हुनुपर्छ। अधिकांश मानिसहरू यहाँ असफल हुन्छन्। यो चरणले तपाईलाई केही गर्न बाध्य गर्दछ जुन मनोवैज्ञानिक रूपमा असम्भव महसुस हुन्छ। तपाईले तपाई को हुनुहुन्छ भन्ने कुराबाट तपाईले के विश्वास गर्नुहुन्छ भन्ने कुरालाई अलग गर्न आवश्यक छ। यो सरल जस्तो लाग्छ, तर यो होइन, किनभने तपाईका विश्वासहरू तपाईको आत्मअवधारणामा बुनेका हुन्छन्। मैले के भनेको हो भनेर वर्णन गर्छु अहिले। यदि कसैले तपाईको मूल विश्वासहरूलाई चुनौती दिन्छ, यस्तो लाग्छ कि उनीहरूले तपाईलाई व्यक्तिगत रूपमा चुनौती दिइरहेका छन्। यदि तपाई सामाजिक न्यायमा विश्वास गर्नुहुन्छ, कसैले सामाजिक न्याय ढाँचाहरूलाई प्रश्न गर्दछ, तपाईलाई आक्रमण महसुस हुन्छ। तपाईलाई लाग्छ कि उनीहरूले तपाईलाई खराब व्यक्ति भनेका छन्। तर यदि तपाईले आफ्नो पहिचानसँग मिलाएर बिना विश्वासहरूलाई अनुप्रस्थ रूपमा राख्न सक्नुहुन्थ्यो भने, र यदि तपाईले आफ्नो आत्माको भावनालाई खतरा नपुर्याएर आफ्नो मन परिवर्तन गर्न सक्नुहुन्थ्यो भने, यसले तपाईले आफूलाई कसरी बुझ्नुहुन्छ भन्ने कुरामा मौलिक पुनर्गठनको माग गर्दछ।
यसको अर्थ तपाईंको विश्वासहरू बाहेक अरू केहीद्वारा आफूलाई परिभाषित गर्नु हो। केही मानिसहरूले आफूलाई आफ्ना निष्कर्षहरूको सट्टा आफ्ना विधिहरूद्वारा परिभाषित गर्छन्। म कसैको हुँ जसले सावधानीपूर्वक सोच्छ र प्रमाणको आधारमा अपडेट गर्छ। योभन्दा म कसैको हुँ जसले एक्समा विश्वास गर्छ। अरूले आफूलाई आफ्ना सम्बन्धहरू वा उनको सृजनात्मकता वा वृद्धिको क्षमताद्वारा परिभाषित गर्छन्, तर कुनै पनि विशेष विचारधारात्मक स्थितिद्वारा होइन। यस चरणको लागि अभ्यास भनेको विपरीत स्थितिहरू राख्ने प्रयोग गर्नु हो। तपाईसँग भएको एउटा विश्वास लिनुहोस् र यसको विरुद्ध तर्क गर्नुहोस्। सार्वजनिक रूपमा होइन, जहाँ तपाईले सामाजिक परिणामहरूको सामना गर्नुहुन्छ, तर निजी रूपमा वा एउटा विश्वसनीय साथीसँग जसले तपाईँ के गर्दै हुनुहुन्छ भनेर बुझ्दछ। र जब तपाईले आफ्नै स्थितिको विरुद्ध तर्क गर्नुहुन्छ, तपाईको शरीरमा के हुन्छ भनेर नोटिस गर्नुहोस्। चिन्ता र असहजता र तपाईले केही विश्वासघात गर्दै हुनुहुन्छ भन्ने भावना नोटिस गर्नुहोस्। त्यो असहजता पहिचान विश्वास मिश्रण हो र अभ्यास भनेको त्यो असहजतासँग बस्नु हो जबसम्म यो ढिलो हुँदैन। म तपाईलाई भन्छु किन अधिकांश मानिसहरू यो चरणमा असफल हुन्छन्, किनभने मैले यो धेरै पटक हेरिसकेको छु। यो पूर्वानुमान गर्न सकिने ढाँचा पछ्याउँछ। के हुन्छ भने मानिसहरूले आफ्ना विश्वासहरूलाई प्रश्न गर्न सुरु गर्छन्। उनीहरूलाई सुरुमा राम्रो लाग्छ, यो केवल बौद्धिक अभ्यास हो, तर त्यसपछि उनीहरूले वास्तविक सम्भावना विचार गर्न सुरु गर्छन् कि उनीहरू केही महत्त्वपूर्ण बारेमा गलत हुन सक्छन् र आतङ्क सेट हुन्छ। किनभने यदि तपाईँ यस महत्त्वपूर्ण कुरामा गलत हुनुहुन्छ भने अरू केमा गलत हुनुहुन्छ? यदि तपाईँलाई अब थाहा छैन के सत्य हो भने तपाईँ को हुनुहुन्छ? आत्माले अस्थिर महसुस गर्न सुरु गर्दछ र अस्थिरता डरलाग्दो हुन्छ, किनभने हामीलाई संसारमा कार्य गर्न एउटा सुसङ्गत आत्मभावना चाहिन्छ। त्यसैले अधिकांश मानिसहरूले यस बिन्दुमा के गर्छन् भने उनीहरू आफ्नो मूल स्थितिमा पहिलेभन्दा बढी उत्साहसँग फर्कन्छन्। यसलाई विश्वास क्रिस्टलीकरण भनिन्छ। यो तब हुन्छ जब प्रश्न गर्नु धेरै लामो हुन्छ र मनोवैज्ञानिक स्थिरतालाई खतरा हुन्छ। त्यसैले दिमागले अधिक सुधार गर्दछ। अचानक सबै सन्देहहरू हराउँछन् र मूल विश्वासहरू पहिलेभन्दा बढी निश्चित महसुस हुन्छन् र जो कोहीले तिनीहरूलाई प्रश्न गर्दछन् उनीहरू खतरा वा मूर्ख जस्तो देखिन्छन्। यो एउटा रक्षा यन्त्र हो। यो आत्माले आफूलाई विघटनबाट रक्षा गर्दैछ। यो पूर्ण रूपमा बुझ्न योग्य छ। यसलाई व्यवस्था गर्ने तरिका भनेको बिस्तारै जानु हो र केही स्थिर आत्मभावना कायम राख्नु हो, जुन कुनै पनि विशेष विश्वासमा आधारित छैन। तपाईलाई एउटा लङ्गर चाहिन्छ, केही यस्तो जुन तपाईका विश्वासहरू परिवर्तन भए तापनि स्थिर रहन्छ र केही मानिसहरूको लागि त्यो लङ्गर जिज्ञासा वा इमान्दारी वा दया हो। अरूका लागि यो सम्बन्धहरू वा सृजनात्मक कार्य वा बुझ्न प्रतिबद्धता हो। तर जे पनि होस्, तपाईलाई विश्वास आधारित नभएको केही चाहिन्छ र लङ्गर भए पनि यो चरण कठिन छ। केही मानिसहरूले निर्णय गर्नेछन् कि यो लायक छैन। उनीहरूले स्पष्टताभन्दा मनोवैज्ञानिक स्थिरता छनौट गर्नेछन्। त्यसमा कुनै लाज छैन। यो मान्य छनौट हो, किनभने स्पष्टतासँग वास्तविक लागतहरू छन् र सबैले ती लागतहरू तिर्न चाहँदैनन्।
दिन 22 देखि 30 सम्म तपाईँ अन्तिम चरणमा प्रवेश गर्नुहुन्छ र यो चरण रणनीतिक चुप्पीको बारेमा हो र यसलाई तपाईको वास्तविक जीवनमा अभ्यास गर्नु हो। रणनीतिक चुप्पी अभ्यास गर्नुहोस्, कम बोल्नुहोस्, कम सङ्केत गर्नुहोस्, धेरै अवलोकन गर्नुहोस् र कथाहरूले मानिसहरूलाई कसरी साट्छन् हेर्नुहोस्। नोटिस गर्नुहोस्, शक्ति व्यक्तिहरूको सट्टा संस्थाहरू मार्फत कसरी प्रवाहित हुन्छ, जहाँ तपाईले सिकेका सबै कुरा लागू गर्न सुरु गर्नुहुन्छ। अभ्यास सरल छ। तपाईले जानाजानी कम गर्नुहुनेछ कि तपाईले आफ्ना रायहरू कति व्यक्त गर्नुहुन्छ र तपाईले आफ्ना मूल्यहरू कति सङ्केत गर्नुहुन्छ। यो अप्राकृतिक महसुस हुनेछ, किनभने हामीलाई लगातार हाम्रो स्थितिहरू प्रसारण गर्न तालिम दिइएको छ, विशेष गरी सामाजिक मिडियामा। तर रणनीतिक चुप्पीको अर्थ तपाईँ विश्वासको प्रदर्शनमा भाग लिएर बिना अवलोकन गर्दै हुनुहुनेछ। कुराकानीहरूमा जहाँ मानिसहरूले बलियो रायहरू व्यक्त गर्दै हुन्छन्, तपाईँ केवल सुन्नेछन् र हेर्नेछन् र ढाँचाहरू नोटिस गर्नेछन्।
नोटिस गर्नुहोस् कसरी मानिसहरूले समूह सदस्यता सङ्केत गर्ने निश्चित वाक्यांशहरू प्रयोग गर्छन्। नोटिस गर्नुहोस् कसरी भावनात्मक प्रतिक्रियाहरू समूहभर फैलिन्छन्। नोटिस गर्नुहोस् कसरी कोहीले केही भन्छ र सबैले तुरुन्तै सहमत हुन्छन्। उनीहरूले यसको बारेमा सोचेका हुनाले होइन, तर किनभने सहमतिले निष्ठा सङ्केत गर्दछ। र नोटिस गर्नुहोस् कसरी मानिसहरूलाई असहज लाग्छ जब तपाईले सङ्केत गर्नुहुन्न। जब तपाईले केवल सहमत वा असहमत बिना सुन्नुहुन्छ, उनीहरूले प्राय तपाईलाई पक्ष लिन धक्का दिनेछन्, किनभने तपाईको चुप्पीलाई समूह सहमतिको लागि खतरा जस्तो लाग्छ। अभ्यास भनेको त्यो दबावलाई प्रतिरोध गर्नु हो र अवलोकन मोडमा रहनु हो र अरू मानिसहरू असहज हुँदा आरामदायक हुनु हो। यसको अर्थ तपाईँ कहिल्यै बोल्दैनन् भनेर होइन। तपाईँ बोल्न सक्नुहुन्छ जब तपाईसँग वास्तवमै उपयोगी केही योगदान हुन्छ जसले बुझाइलाई अगाडि बढाउँछ। तर तपाईले केवल तपाईँ कहाँ खडा हुनुहुन्छ भनेर सङ्केत गर्न वा आफ्नो पहिचान प्रदर्शन गर्न वा सामाजिक स्वीकृति प्राप्त गर्न बोल्न बन्द गर्नुहुन्छ। समय बित्दै जाँदा तपाईले नोटिस गर्नुहुनेछ कि तपाईको दिमाग शान्त र स्पष्ट हुन्छ, किनभने तपाईँ लगातार राय र सुरक्षाहरू उत्पन्न गर्दै हुनुहुन्न। र तपाईले नोटिस गर्नुहुनेछ कि तपाईले पहिले नदेखेका ढाँचाहरू देख्नुहुन्छ। जब तपाईँ व्यस्त रूपमा प्रसारण गर्दै हुनुहुन्न, तपाईले वास्तवमै जानकारी प्राप्त गर्न सक्नुहुन्छ।
त्यसैले यस 30 दिनको प्रक्रिया पूरा गरेपछि तपाईले वास्तवमा के प्राप्त गर्नुहुन्छ भन्ने कुरा गरौँ। के परिवर्तन हुन्छ र के हुँदैन भन्ने बारेमा यथार्थवादी हुनु महत्त्वपूर्ण छ। यो प्रक्रियाको अन्त्यमा तपाईँ मुक्त हुनुहुन्न। म यसबारेमा स्पष्ट हुन्छु। तपाईँ अझै पनि प्रणालीभित्र बस्नुहुनेछ। तपाईसँग अझै पनि बिल तिर्नुपर्नेछ, रोजगारी कायम राख्नुपर्नेछ र सामाजिक दायित्वहरू पूरा गर्नुपर्नेछ र तीमध्ये कुनै पनि हट्दैन। तर तपाईले अब ती प्रणालीहरूलाई वास्तविकतासँग नै मिलाउने छैन, जुन सूक्ष्म तर गहिरो परिवर्तन हो। तपाईले प्रोग्राम गरिँदै गरेको बेलामा प्रोग्रामिङ देख्नुहुनेछ। तपाईले नोटिस गर्नुहुनेछ कथाहरू कहिले स्थापित गरिँदैछन् र भावनाहरू कहिले ट्रिगर गरिँदैछन्। यो जागरुकताले तपाईलाई प्रतिरक्षित बनाउँदैन, तर यसले तपाईलाई अधिक प्रतिरोधी बनाउँछ, किनभने तपाईसँग उद्दीपन र प्रतिक्रिया बीचको त्यो ठहर छ। तपाईले अर्को किसिमको संज्ञानात्मक लचिलापन पनि प्राप्त गर्नुहुनेछ, जुन अधिकांश मानिसहरूसँग हुँदैन। तपाईले एकै समयमा धेरै दृष्टिकोणहरू राख्न सक्नुहुनेछ। तपाईँ दुई आधारी सोचमा फस्नुहुन्न, जहाँ सबै कुरा राम्रो वा बुराई, सही वा गलत, हामी वा तिनीहरू हुन्छ। यसको सट्टा तपाईले भिन्न मानिसहरू, भिन्न प्रोत्साहनहरू र भिन्न जानकारी दिँदा कसरी युक्तिसङ्गत रूपमा भिन्न निष्कर्षमा पुग्छन् भनेर हेर्न सक्नुहुनेछ। यसले तपाईलाई विचारक र रणनीतिकारको रूपमा अधिक प्रभावकारी बनाउँछ, किनभने तपाईँ विचार र धारात्मक कठोरताद्वारा सीमित हुनुहुन्न। तपाईले संस्थागत वातावरणमा अधिक कुशलतापूर्वक नेभिगेट गर्ने क्षमता पनि प्राप्त गर्नुहुनेछ, किनभने तपाईले शक्ति वास्तवमा कसरी काम गर्छ भनेर बुझ्नुहुन्छ। तपाईले प्रतीकात्मक लडाईँहरू लड्न, रोष व्यक्त गर्न वा तर्कमार्फत मानिसहरूको दिमाग परिवर्तन गर्ने प्रयास गर्न ऊर्जा खर्च गर्नुहुने छैन। यसको सट्टा तपाईँ लिभरेज पोइन्टहरू र संरचनात्मक परिवर्तनहरू र दीर्घकालीन स्थितिमा ध्यान केन्द्रित गर्नुहुनेछ, किनभने ती नै वास्तवमा मायना राख्छन्। र सायद सबैभन्दा महत्त्वपूर्ण, तपाईले हेरफेरबाट एउटा निश्चित किसिमको स्वतन्त्रता प्राप्त गर्नुहुनेछ, किनभने तपाईले हेरफेर प्रयासहरूलाई जस्तै हुँदै गरेको बेलामा देख्न सक्नुहुन्छ। जब कसैले तपाईंको डर वा रोष वा जातीय पहिचानलाई ट्रिगर गर्ने प्रयास गर्छ, तपाईले त्यो प्रयास नोटिस गर्नुहुनेछ। तपाईले प्रतिक्रिया दिने नदिने छनौट गर्न सक्नुहुन्छ। अब तपाईले के गुमाउनुहुन्छ भन्ने कुरा गरौँ। यो यत्तिकै महत्त्वपूर्ण छ र म लागतको बारेमा धेरै स्पष्ट हुन आवश्यक छ। तपाईले आराम गुमाउन सक्नुहुन्छ। नैतिक निश्चितता आरामदायक हुन्छ र अस्पष्टता तनावपूर्ण हुन्छ। र तपाईले आरामको सट्टा स्पष्टता व्यापार गर्दै हुनुहुन्छ। तपाईले सम्बद्धता गुमाउन सक्नुहुन्छ, किनभने समुदायहरू साझा विश्वासहरू वरिपरि निर्माण गरिएका हुन्छन्। यदि तपाईले विश्वासहरूलाई अनुप्रस्थ रूपमा राख्नुहुन्छ भने तपाईँ सधैँ केही हदसम्म बाहिर हुनुहुन्छ। जब तपाईले खलनायकहरूको सट्टा संरचना देख्नुहुन्छ, यो रिसाउन गाह्रो हुन्छ र रोष प्राय केही गर्न मानिसहरूलाई प्रेरित गर्ने कुरा हो। तपाईले साधारण कथाहरूको आराम पनि गुमाउन सक्नुहुन्छ, नायक र खलनायकहरू र भलो बनाम बुराई। ती कथाहरू मनोवैज्ञानिक रूपमा सन्तोषजनक हुन्छन्, यद्यपि ती सही हुँदैनन्।
तपाईंको सम्बन्धहरू पनि परिवर्तन हुन सक्छन् यदि तपाईंका साथीहरू साझा विचारधारात्मक प्रतिबद्धताद्वारा बाँधिएका छन् र तपाईंले ती प्रतिबद्धताहरू बाहिर कदम राख्नुहुन्छ भने बन्धनहरू कमजोर हुन्छन्। केही मानिसहरूले तपाईंको विश्वासहरूलाई सङ्केत गर्न अस्वीकार गरेकोमा आफूलाई विश्वासघात महसुस गर्नेछन्। उनीहरूले तपाईंको चुप्पीलाई अनिष्ठा वा कायरताको रूपमा व्याख्या गर्नेछन्।
अब म यो व्यवहारमा कसरी महसुस हुन्छ भनेर विशिष्ट हुन्छु।
जागरुकताले तपाईंलाई अधिक सुखी बनाउँदैन। वास्तवमा अज्ञानता साँच्चै आनन्द हो। जब तपाईंले प्रोग्रामिङ हेर्नुहुन्छ, तपाईंले सरल आनन्द लिने क्षमता गुमाउनुहुन्छ, किनभने तपाईं सधैँ भित्रको मेसिनरीको बारेमा सचेत हुनुहुन्छ। तपाईंले एउटा चलचित्र हेर्नुहुन्छ र कथामा हराएको सट्टा तपाईंले प्रचार र भावनात्मक हेरफेर नोटिस गर्नुहुन्छ। तपाईंले समाचार पढ्नुहुन्छ र सूचित महसुस गर्नुको सट्टा तपाईंले कथा निर्माण र चयनात्मक जोड नोटिस गर्नुहुन्छ। तपाईं साथीहरूसँग कुरा गर्नुहुन्छ र सहजतासँग जोड्नुको सट्टा तपाईंले सामाजिक सङ्केत र जातीय प्रदर्शन नोटिस गर्नुहुन्छ। तर तपाईंले एउटा दोहोरो चेतनासँग यसो गर्नुहुन्छ, जहाँ तपाईं अनुभव र अनुभव अवलोकन दुवैमा हुनुहुन्छ। र त्यो दोहोरो चेतना थकाउने हुन्छ। यसले लगातार संज्ञानात्मक प्रयासको माग गर्दछ। तपाईं कहिल्यै पूर्ण रूपमा आराम गर्न सक्नुहुन्न। तपाईंले समुदाय सदस्यताको मनोवैज्ञानिक लाभहरू पनि गुमाउनुहुन्छ। कुनै जनजातिसँग सम्बन्धित हुनुले सुरक्षा र अर्थ र पहिचान प्रदान गर्दछ। जब तपाईं जातीय सोचबाट बाहिर कदम राख्नुहुन्छ, तपाईंले अर्थ र सुरक्षा कहीँ ठाउँबाट फेला पार्नुपर्छ र ती स्रोतहरूले कायम राख्न अधिक चेतन प्रयासको माग गर्छन्। र प्रामाणिक सम्बन्धहरू अधिक पुरस्कृत हुन्छन्, तर तिनीहरू अधिक माग गर्ने पनि हुन्छन्, किनभने तिनीहरूले तपाईंलाई विचारधाराको प्रतिनिधिको रूपमा होइन, तर पूर्ण जटिल व्यक्तिको रूपमा देखा पर्न आवश्यकता गर्छन्। यो एकान्तता वास्तविक हो। यो मुख्य कारणहरूमध्ये एक हो किन अधिकांश मानिसहरूलाई छनौट दिइँदा पिँजरा छनौट गर्छन् स्पष्टताभन्दा।
अब म किन अधिकांश मानिसहरूले यो सबै बुझेपछि पिँजरामै रहन छनौट गर्छन् र किन त्यो छनौट युक्तिसङ्गत हो भन्ने कुरा गर्छु। पिँजराले निश्चितता र सम्बद्धता र नैतिक स्पष्टता र उद्देश्य प्रदान गर्दछ र ती कुराहरूले जीवन योग्य बनाउँछन्। तिनीहरू बिना जीवन अभिभूत गर्ने र अर्थहीन र एकान्त महसुस हुन सक्छ। र अधिकांश मानिसहरूले युक्तिसङ्गत रूपमा अमूर्त सत्यभन्दा मनोवैज्ञानिक कल्याणलाई प्राथमिकता दिन्छन्। र यहाँ अर्को कारक छ। स्पष्ट रूपमा हेर्नुले तपाईंलाई चिजहरू परिवर्तन गर्ने बढी शक्ति दिँदैन। वास्तवमा यसले तपाईंलाई कम शक्ति दिन सक्छ, किनभने तपाईं ती जातीय यन्त्रहरू प्रयोग गर्न इच्छुक हुनुहुन्न जुन वास्तवमै मानिसहरूलाई कार्य गर्न प्रेरित गर्दछ। यदि तपाईंले शत्रुहरूलाई दानवीकरण गर्नुहुन्न, यदि तपाईंले साधारण कथाहरू भन्नुहुन्न, यदि तपाईंले रोष ट्रिगर गर्नुहुन्न भने तपाईंले मानिसहरूलाई कसरी सङ्गठित गर्नुहुन्छ? अधिकांश सामाजिक परिवर्तन उत्साही विश्वासीहरूद्वारा चलाइन्छ जसले जटिलता देख्दैनन्। उनीहरूले राम्रो र बुराई देख्छन्। उनीहरूले पूर्ण दृढ विश्वाससँग राम्रोको लागि लड्छन्। त्यो दृढ विश्वास शक्तिशाली हुन्छ, यद्यपि यो अति सरलीकृत कथाहरूमा आधारित छ। त्यसैले यदि तपाईंको लक्ष्य संसार परिवर्तन गर्नु हो भने तपाईं केही हदसम्म प्रोग्रामिङभित्र रहँदा अधिक प्रभावकारी हुन सक्नुहुन्छ। त्यहाँबाट प्रेरणादायक ऊर्जा आउँछ। जो मानिसहरूले स्पष्ट रूपमा हेर्छन्, उनीहरू प्राय कार्यकर्ताहरूको सट्टा अवलोककर्ता र विश्लेषकहरू बन्छन्, किनभने कार्यकर्ताले एउटा किसिमको नैतिक निश्चितताको माग गर्दछ जुन उनीहरूले अब पहुँच गर्न सक्दैनन्। यसको अर्थ तपाईंले समस्याहरू स्पष्ट रूपमा बुझ्नुहुन्छ, तर तिनीहरूलाई समाधान गर्न अरूलाई सङ्गठित गर्न कम सक्षम हुनुहुन्छ। तपाईं त्यो व्यक्ति बन्नुहुन्छ जसले व्याख्या गर्दछ कि चिजहरू किन जटिल छन्, जब सबै अरूले सरल उत्तरहरू चाहन्छन्। त्यो भूमिका धन्यवाद रहित हो। त्यसैले स्पष्टता पछ्याउने छनौट स्पष्ट रूपमा वीरतापूर्ण छनौट होइन। यो भिन्न लागत र लाभहरू भएको भिन्न छनौट मात्र हो। र अधिकांश मानिसहरूले जब उनीहरूले ती लागत र लाभहरू इमान्दारीपूर्वक तौल्छन्, प्रोग्रामिङलाई जागरुकताभन्दा माथि छनौट गर्छन्। त्यसैले मानौँ तपाईंले जागरुकता पछ्याउने छनौट गर्नुभयो र तपाईंले 30 दिनको प्रक्रिया पार गर्नुभयो र अब तपाईं यो असहज ज्ञानसँग बस्दै हुनुहुन्छ। तपाईंले कसरी कार्य गर्नुहुन्छ? तपाईंले सम्बन्धहरू कसरी कायम राख्नुहुन्छ? तपाईंले अर्थ कसरी फेला पार्नुहुन्छ?
जब तपाईले मनोवैज्ञानिक संरचनाहरू गुमाउनुभयो जसले सामान्यतया ती चीजहरू प्रदान गर्छन्।
पहिलो, तपाईले स्वीकार गर्नुपर्छ कि तपाई सधैँ केही हदसम्म बाहिर हुनुहुनेछ। तपाई कुनै पनि जनजाति वा विचारधारा वा आन्दोलनमा पूर्ण रूपमा सम्बन्धित हुनुहुने छैन। तपाईको सम्बन्धहरू अधिक व्यक्तिगत हुनेछन् र समूह पहिचानद्वारा कम मध्यस्थ हुनेछन्। तपाईसँग विशिष्ट व्यक्तिहरूसँग साझा विश्वासहरूको सदस्यतामा आधारित होइन, तर वास्तविक जडानमा आधारित मित्रता हुनेछ। दोस्रो, तपाईले अस्पष्टता र अनिश्चितताको लागि सहनशीलता विकास गर्नुपर्छ। यो एउटा सिप हो जसलाई तालिम दिन सकिन्छ। जति बढी तपाई नजानेर बस्नुहुन्छ त्यति सजिलो हुन्छ। र अन्त्यमा तपाईले अनिश्चिततामा एउटा किसिमको शान्ति पनि फेला पार्न सक्नुहुन्छ। तेस्रो, तपाईले विचारधारात्मक प्रतिबद्धताको सट्टा बुझ्ने प्रक्रियामा नै अर्थ फेला पार्नुपर्छ। पक्षको लागि लड्नबाट अर्थ प्राप्त गर्नुको सट्टा तपाईले स्पष्ट रूपमा हेरेर र राम्रोसँग सोचेर अर्थ प्राप्त गर्नुहुन्छ। यो भिन्न किसिमको उद्देश्य हो। यो अधिक बौद्धिक र कम भावनात्मक हो, तर यो आफ्नै तरिकाले सन्तोषजनक हुन सक्छ। चौथो, तपाईले कहिले सङ्केत गर्ने र कहिले चुप लाग्ने भन्नेमा रणनीतिक हुनुपर्छ। तपाईले रोजगारी वा सम्बन्धहरू कायम राख्न केही विश्वासहरूलाई सङ्केत गर्न आवश्यकता हुन सक्छ। त्यो ठिक छ जबसम्म तपाईलाई थाहा छ कि तपाई रणनीतिक रूपमा यसो गर्दै हुनुहुन्छ। फरक भनेको तपाईले प्रदर्शनलाई प्रामाणिक विश्वाससँग मिलाउँदै हुनुहुन्न। पाँचौं, तपाईले यस स्तरमा सोच्न सक्ने मानिसहरू फेला पार्नुपर्छ र उनीहरूसँग सम्बन्ध कायम राख्नुपर्छ, किनभने एकान्तता साँच्चै हानिकारक हुन्छ। त्यहाँ अरू व्यक्तिहरू छन् जसले समान प्रक्रियाहरू पार गरेका छन् र जागरुकतासँग बस्ने तरिकाहरू फेला पारेका छन्, र ती सम्बन्धहरू मूल्यवान हुन्छन्।
र यही म आज समाप्त गर्छु, किनभने एउटा बिन्दुमा पुगेका छौँ जहाँ तपाईले आफ्नो लागि निर्णय गर्नुपर्छ। एकचोटि तपाईले प्रणालीले कसरी काम गर्छ भनेर बुझ्नुभयो भने तपाईले निर्दोषताको आराम गुमाउनुहुन्छ। तपाईले संरचना नदेख्ने बनाउन सक्नुहुन्न। तपाई राम्रो र खराब मान्छेहरू र नैतिक स्पष्टता र धर्मयुद्धको साधारण कथाहरूमा फर्कन सक्नुहुन्न। प्रश्न यो होइन कि यो ज्ञानले तपाईलाई मुक्त गर्दछ कि भनेर, किनभने धेरै मार्गहरूमा यसले गर्दैन। यसले तपाईको जीवनलाई सजिलो होइन, गाह्रो बनाउन सक्छ। प्रश्न भनेको के तपाईले यससँग बस्न इच्छुक हुनुहुन्छ र के तपाईले स्पष्टतालाई आरामभन्दा बढी मूल्याङ्कन गर्नुहुन्छ भन्ने हो। यो व्यक्तिगत निर्णय हो, त्यहाँ कुनै जवाफ छैन र स्पष्टताभन्दा आरामलाई छनौट गर्नु नैतिक असफलता होइन। अधिकांश मानिसहरू यस प्रकारको जागरुकताको लागि उपयुक्त हुँदैनन्, किनभने समाजलाई मानिसहरू चाहिन्छ जसले प्रणालीभित्र निरन्तर प्रश्न गरेर बिना काम गर्न सक्छन्। यदि सबैले स्पष्ट रूपमा हेर्थे र रणनीतिक विच्छेदनसँग सञ्चालन गर्थ्यो भने केही पनि हुँदैनथ्यो, किनभने तपाईलाई चिजहरू निर्माण गर्न र परिवर्तन गर्न उत्साही विश्वासीहरू चाहिन्छ। एकमात्र गल्ती भनेको तपाईले छनौट गर्नुभएको छैन भनेर पाखण्ड गर्नु हो। या त तपाईले जागरुकता पछ्याउन छनौट गर्नुभएको छ वा तपाईले प्रोग्रामिङ कायम राख्न छनौट गर्नुभएको छ। तर अधिकांश मानिसहरूले कहिले चेतन छनौट गर्दैनन्। उनीहरू भर्खरै ड्रिफ्ट हुँदै जान्छन्, यो मान्दै कि उनीहरूका विचारहरू आफ्नै हुन् र कहिले यो जाँच्दैनन् कि ती विचारहरू कहाँबाट आए। म तपाईलाई के गर्न भनिरहेको छु भने आफैले जानाजानी छनौट गर्नुहोस् र जुन पनि मार्ग तपाईले लिनुहुन्छ त्यसको लागत र लाभ बुझ्नुहोस्। त्यसैले तपाईले यो छनौट गरेपछि के हुन्छ र तपाईले जागरुकता पछ्याउन प्रतिबद्ध हुनुभयो वा तपाईले प्रोग्रामिङभित्र रहन निर्णय गर्नुभयो। यदि तपाईले जागरुकता छनौट गर्नुभयो भने अर्को चरण भनेको मैले रेखाङ्कन गरेका तरिकाहरू अभ्यास गर्न जारी राख्नु हो। नैतिक प्रतिवर्तहरूलाई निलम्बित गर्ने, संरचनात्मक रूपमा सोच्ने र पहिचानलाई विश्वासबाट अलग गर्ने। यी एक समयको उपलब्धिहरू होइनन्, यी निरन्तर अभ्यासहरू हुन् जुन तपाईले कायम राख्नुपर्छ, किनभने तपाईको दिमागले स्वचालित प्रशोधनमा फर्कन सधैँ प्रयास गर्दै हुन्छ। प्रोग्रामिङ सधैँ त्यहाँ हुन्छ, आफूलाई पुनः स्थापित गर्न प्रतीक्षा गर्दै। त्यसैले चेतन अभ्यास मार्फत सक्रिय रूपमा त्यसको प्रतिरोध गर्नुहोस्। यदि तपाईले प्रोग्रामिङभित्र रहन छनौट गर्नुभयो भने त्यो ठिक छ, तर।
तर कम्तीमा अब तपाईलाई थाहा छ तपाई के गर्दै हुनुहुन्छ र किन। तपाई मनोवैज्ञानिक उपकरणहरू सामाजिक कार्यहरू सेवा गर्दैछन् भन्ने जानकारीसँग विचारधारात्मक समुदायहरूमा सहभागी हुन सक्नुहुन्छ र त्यो जागरुकताले तपाईलाई एउटा निश्चित किसिमको स्वतन्त्रता दिन्छ, किनभने तपाईलाई थाहा छ कि तपाईले यसलाई नियन्त्रण गरिएको भएको सट्टा छनौट गर्दै हुनुहुन्छ।
जे भए पनि तपाईले कथाहरू र भावनात्मक ट्रिगरहरू र जातीय दबाव सामना गर्दै रहनुहुनेछ र प्रश्न भनेको तपाईले कसरी प्रतिक्रिया दिनुहुन्छ।
के तपाईले स्वचालित रूपमा प्रतिक्रिया दिनुहुन्छ, स्थापना गरिएको लिपि पछ्याउँदै, वा तपाईले ठहर गर्नुहुन्छ र अवलोकन गर्नुहुन्छ र आफ्नो प्रतिक्रिया चेतन रूपमा छनौट गर्नुहुन्छ? त्यो ठहर प्रोग्राम गरिएको र सचेत भएको बीचको फरक हो। तपाईले यन्त्रहरूलाई सञ्चालन गरिँदै गरेको बेलामा नोटिस गर्न सुरु गर्नुहुनेछ र तपाईले अन्य मानिसहरूलाई वास्तविक समयमा प्रोग्राम हुँदै गरेको देख्नुहुनेछ र त्यो दृश्य दोनै रोचक र दुखद हुन्छ, किनभने तपाईले हेर्नुहुनेछ कि तपाईले माया गर्नुहुन्छ त्यो मानिसहरूलाई कथाहरूमा तानिएको जसले उनीहरूलाई सेवा गर्दैनन्, तर तपाईले उनीहरूलाई बचाउन सक्नुहुन्न, किनभने उनीहरूले आफ्नो लागि जागरुकता छनौट गर्नुपर्छ र अधिकांश मानिसहरूले त्यो छनौट गर्दैनन्। यदि यस प्रकारको गहन विचार, सामाजिक संरचनाहरूको विश्लेषण र आन्तरिक मुक्तिको यात्राका लागि तपाईको रुचि छ भने हामी सँगै जोडिनुहोस्। यो च्यानल मात्र जानकारी साझा गर्ने ठाउँ होइन, तर एउटा सचेत समुदाय निर्माणको प्रयास हो, जहाँ हामी सीमित विचारधाराहरूबाट मुक्त भएर वास्तविकतालाई खोज्न सकौँ। म तपाईहरूसँग अर्को भिडियोमा फेरि भेट्नेछु। तबसम्मका लागि मलाई बिदा दिनुहोस्। नमस्कार।